So hello guys, welcome to my new vlog. अनि आज चाहिँ सरस्वती पूजा हो, सरस्वती जन्मेको दिन। अनि सबैलाई ह्याप्पी सरस्वती पूजा। अनि बिहान बिहान उठेर पूजा गर्नुहोला सरस्वती माताको। विद्याको भण्डार भएको मानिस वा व्यक्ति भनेकै सरस्वती माता हो। अनि तपाईँहरूले यहाँहरूलाई पूजा गर्नुपर्नेछ। अनि मैले चाहिँ आज चाहिँ माथिल्लो कोठामा छु। यहाँ चाहिँ हल्का लाइटिङ साइटिङ भएर चाहिँ म यो कोठाबाट चाहिँ भ्लग गर्नु सुरु गरेको हुँ। देख्न सक्नुहुन्छ, टक्क आइफोनबाट चाहिँ भ्लग गरिरहेको छु मैले चाहिँ, होइन? क्या दामी रहेछ यो। अनि त्यही नै हो, आज चाहिँ हल्का फुल्का मेला पनि लाग्छ होला त्यहाँ लालटिपाङ। त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ मेलाको लागि तयारी भइरहेको छ। त्यहाँ पर चाहिँ देख्न सक्नुहुन्छ, त्यो मेलाको लागि पुरै तयारी भइरहेको छ। अनि त्यहाँ पनि हल्का फुल्का मानिसहरू आएको छन् एक्सप्लोर गर्न, यताउता घुम्नको लागि, किनभने आज चाहिँ मेला छ। अनि मेला भएको कारणले चाहिँ आज चाहिँ हल्का भिडभाड पनि हुन सक्छ जस्तो मलाई लागिरहेको छ। देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ बबाल आएको छ भ्यू। त्यति राम्रो पनि छैन, अब कुहिरो सुहिरो पनि लागेको छैन, त्यसैले राम्रो छैन। देख्न सक्नुहुन्छ, राम्रै छ, अब ठिक ठिकै छ भनौँ। मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ, टक्क कामहरू भइरहेको छ, बाइकहरू गइरहेको छ। देख्न सक्नुहुन्छ, मेरो रुम चाहिँ यही नै हो, के नै छ र होइन, रुममा चाहिँ ठिकै केही त छैन। देख्न सक्नुहुन्छ अहिले मेरो हाउसको कन्डिसन राम्रै छ, यता न पुरै सफा छ, यहाँ गेम खेलिरह। त्यही नै हो, यो चाहिँ किचन कोठा। किचन कोठामा चाहिँ पुरै भाँडाहरू मात्र हुन्छ, थाहा छैन तपाईँहरूलाई, पुरै भाँडाहरू मात्र छ यता चाहिँ होइन, मस्त। यो चाहिँ 0.5बाट खिचिरहेको भिडियो हो। यस्तो दामीले चाहिँ पुरै एउटा कोठालाई चाहिँ ल्याइदिन्छ, एउटा स्क्रिनमा एउटा पुरै कोठाले समाउने गर्दछ। गऱ्यो नि स्वाट खुल्लायो, अनि देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ अलि राम्रो भ्यू आएको छ। आज चाहिँ सरस्वती पूजा यहाँको खुल्ला न त होइन, लाइट साइट बन्द गरौँ। म यहाँ चाहिँ हल्का भ्लग अलि राम्रो बनोस् भनेर चाहिँ म त्यो लाइटिङमा गरिरहेको थिएँ, त्यही नै हो। अनि देख्न सक्नुहुन्छ आइफोन, आहा, हल्का अहिले बोर्ड चाहिँ हाइट भएको छ, किनभने चाहिँ I'm sleeper build, sleeper build छ पुरै मेरो बडी चाहिँ केही नै देखिन्न। पोलो ज्याकेट स्याकेट लगाएपछि, टी सर्ट सिसर्ट लगाएपछि केही नै देखिन्न, केही नै छैन क्या जस्तो चाहिँ देखिन्छ। त्यही नै हो guys, be happy in your life. ट्याक्क म जान्छु। अनि अहिले चाहिँ मम्मी चाहिँ पूजा गर्नु आउनुभएको छ यहाँ। आज चाहिँ पूजा गर्नु पर्दछ। ट्याक्क देख्न सक्नुहुन्छ सूर्य। माथि देख्न सक्नुहुन्छ।
नयाँ हो नि अहिले। पूजा गर्नु।
सरस्वती भगवानको मूर्ति वा चाहिँ फोटो चाहिँ हाम्रो थिएन, त्यसैले चाहिँ त्यहाँले कृष्ण भगवानको गर्नुभयो, जे पनि गर्नुभयो, त्यसपछि पूजा गर्नुभयो, जस्तो राम्रो हो। पूजा गर्नु चाहिँ राम्रो हो, जस रेगुलर गर्नुपर्छ, केही न केही प्राप्त हुनेछ, केही न शुभ हुनेछ। त्यही नै हो, जस्तो सुकै परिस्थितिमा पनि जस्ट स्माइल, त्यो परिस्थिति, त्यो प्रब्लम, त्यो समस्या चाहिँ हल हुनेछ। Just smile every time. पुरा मम्मीले चाहिँ पोछा सोछा लगाउनु भयो, सबै गर्नुभयो, त्यहाँले सबै काम भ्याउनु भयो। बिहान बिहान उठेर चाहिँ सबै काम भ्याउनु भयो, तर म चाहिँ सुत्दै सुत्दै भएँ। अब यस्तै छ, अब होस्टेलमा धेरै सुत्न पनि पाइँदैन, अनि यहाँ आएर नि हो रेस्ट ल्याउने जति सक्दो। अनि अब चाहिँ म पुलअप हान्न गइरहेको छु, पुलअप र एयर वाक हान्न गइरहेको छु। एयर वाक हानी होला तपाईँहरूलाई। Where is gravity? 1, 2, 3, 4, 5. Gravity. Where is gravity?
यो चाहिँ बहुत इजी हुनेछ। यो चाहिँ तपाईँहरूले घरमै लर्न गर्न सक्नुहुन्छ, किनभने यो चाहिँ धेरै इजी हुने गर्दछ। देख्न सक्नुहुन्छ पुरै मान्छे वाइ लागेको छ अहिले चाहिँ अङ्गनाभन्दा चाहिँ। पुरै मान्छे बेलुन सेलुन टङ्गाएको छ। अलि मेला चाहिँ अलि उता न महोत्सव भयो चाहिँ। खै अब कुन खालि कलाकार आउने हो आज चाहिँ मलाई थाहा छैन। खै म अब जान्न होला त्यहाँ मैले मेलामा पनि। अनि यो चाहिँ क्यामेराम्यान यहाँ। अब चाहिँ मैले एउटा सर्ट भिडियो ट्याक्क खिच्छु, अनि त्यसपछि चाहिँ त्यो सर्ट भिडियो चाहिँ युट्युबमा हाल्छु। अनि त्यहाँदेखि म चाहिँ यो लङ भिडियो पनि हाल्न छ, एडिट सिडिट गरेर यो ट्याकटुक हालेर गर्ने हाल्नेछु। अनि मोटिभेसन पनि दिनेछु अलि पछि गएर यो भिडियोमा, यो भ्लगमा चाहिँ होइन। सो अल राइट गाइज, अहिले चाहिँ म चाहिँ भातसात खाएर पनि नुहाइधुवाइ गरेर पनि साँझ पनि भयो। अनि फेरि म एकपटक भात खान गइरहेको छु। अनि भातसात खाएर चाहिँ हल्का तपाईँहरूले हल्का मोटिभेट गर्नेछु, मोटिभेसन हल्का केही दिनेछु। अनि त्यहाँ देख्न सक्नुहुन्छ मैले भनेको थिएँ त्यहाँ श्रीपञ्चमी मेला लाग्छ भनेर, पुरै लागेको छ, पुरै टक्क लागेको छ। अनि धेरै जस्तो मान्छे चाहिँ त्यहाँ आएको छन्, टाइम वेस्ट गरेको छन्, तर रमाइलो पनि गरेको छन्। तर रमाइलो गर्नु राम्रो हो, तर टाइम वेस्ट पनि भइरहेको होला, कोही मान्छे टाइम स्पेन्ड गर्न आएको होला, तर त्यस्तो कुरा राम्रो हो। तर जस्ट टाइममा गर्ने जे कुरा हो भने ढिलो भयो भने पछि गएर चाहिँ हल्का दुःख पाइने गर्दछ। अनि अब अहिले चाहिँ भर्खर मैले तिउन त्यहाँ डाँसेको थिएँ, अहिले डरला, त्यसैले म गएर भित्र हेर्नेछु। ल तिउन डढियो कि ओहो जाला हौ, मासु हो, मिट पके मिट छ यहाँ चाहिँ मस्त होइन, तातिएको छ, ठ्याक्क लाइन गयो अहिले चाहिँ, पर्फेक्ट टाइमिङ। लाइन जाने पनि यस्तो हुन्छ क्या। ल मस्त ट्याक्क हालिदिन्छ होइन। थोरै छ भात चाहिँ, सक्यो अब के गर्ने, थोरै नै छ, त्यही भएर हल्का थोरै खाइदिउँ। अब एकछिनपछि चाहिँ म चाहिँ हल्का एक्सर्साइज पनि गर्नु छ, त्यसैले म चाहिँ थोरै खान गइरहेको छु होइन। त्यही नै हो आइज। स्वादिष्ट छ, स्वादिष्ट, मिठो छ मासु हो। अब मासु भन्ने चिज जसले पनि मिठो लान्छन् ल। सो गाइज, अहिले चाहिँ मैले चाहिँ खानासाना टकटुक खाएर पनि पेट भर्यो। अनि अब चाहिँ हल्का साँझ पुरै रात पनि पऱ्यो भ्यायो पुरै हल्का। आज चाहिँ धेरै जस्तो बादल मात्र लाग्ने काम गर्यो, खै किन थाहा भएन, तर पानी चाहिँ परेको छैन, सिर्फ बादल मात्र लागेको छ बिहानदेखि नै बाटा छ। अनि अब चाहिँ जाम गएर अब बाख्रा साख्रा सार्ने काम गर्छु। सो अल राइट गाइज, अहिले चाहिँ मैले चाहिँ पुरै बाख्राहरूले भित्र पनि हालिसकेको छु। अनि त्यो देख्न सक्नुहुन्छ त्यो पाठा जसले कि उल्टे हान्थ्यो पहिला पहिला न, एउटा भिडियोमा मैले देखाएको थिएँ, यति उल्टे हानेको थियो, तपाईँहरूले याद नै होला। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छ भने तपाईँहरूले थाहा नै होला। अनि अहिले चाहिँ यो पाठाले चाहिँ मैले जसरी क्यालिस्थेनिक्स गर्छु त्यसरी नै यसले नि क्यालिस्थेनिक्स गर्ने गर्दछ। जस्ट पार्ट अफ जोक होइन। सो गाइज, मैले चाहिँ तपाईँहरूलाई मोटिभेसन या फिर केही कुरा भन्ने भनेको थिएँ। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ समय भन्ने चिज चाहिँ कसैले पनि कसैले पर्खिँदैन। ओहो यो फल्ना आएछ, यसले त म रोकिन पर्छ भनेर म कहिले भन्दिनँ। समयलाई चाहिँ, समय भनेको चाहिँ यति महत्त्वपूर्ण चिज हो, जसले समयलाई बुझ्यो र महत्त्व दियो त्यो मान्छे मात्र जिन्दगीमा अघि बढ्छ। जस्तै कि ल इक्जाम्पलमा मानौँ, पाहाड त्यो खोला छ, ल मानौँ त्यो खोलै छ के मान्ने होइन, त्यो खोलै छ एउटा, त्यसले अब ओहो खोला एकछिन अड्डे मेरो झोला, ओहो खोला एकछिन अड्डे मेरो झोला बगायो भनेर भन्दाखेरि ओहो ओहो अँ यो छ म त अड्डिन्छु भनेर कहिले भन्दिनँ क्या। त्यसैले समय भनेको चाहिँ कसैले पनि कसैले अड्डिनेवाला चिज होइन। त्यही हो सिधा कुरा। समय भनेको चाहिँ सिधा अमूल्य चिज हो, जसले न खरिद किन्छु भन्दाखेरि चाहिँ किन्न पनि सकिँदैन। ल ओहो ल्याउँछु एकछिनको लागि, अलि एकछिनपछि फिर्ता दिन्छु भन्दाखेरि त्यस्तो पनि त्यो साट्ने यताउता गर्ने चिज पनि होइन समय चाहिँ होइन। अनि जस्तो कि मान्छेले हेरौँ ल, उनीहरू धेरै जस्तो मान्छे अब यहाँ आउन मैले तपाईँहरूलाई दिउँसोको माहौल देखाइदिएको भए तपाईँहरूले ओहो कति मान्छे आएछन् जस्तो लाग्थ्यो क्या, तर मैले देखाइदिनँ। अनि कतिपय मान्छेहरू चाहिँ यहाँ आफ्नो काम छोडी किन गएको छन्, अहिले गर्छु है जस्तो, तर यदि त्यो अलि गर्छु है भनेर चाहिँ आएको छन्, यदि त्यो इम्पोर्टेन्ट काम होइन, ओहो यो त मेरो इम्पोर्टेन्ट काम होइन, यो त मैले अहिले गरे पनि मैले भ्याउँछु भनेको चाहिँ त्यो ठिक हो। तर धेरै जसो मानिस चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै जसो मानिस आफ्नो काम नभ्याएर आफ्नो महत्त्वपूर्ण कामलाई पनि छाडेर यो मन्दिरमा आएको छन् यो श्रीपञ्चमी मेलामा, जो कि राम्रो कुरा हो। कहिलेकाहीँ चाहिँ गर्नुपर्छ होइन, ल रेगुलर नगरौँला, ल कहिलेकाहीँ चाहिँ गर्नु पऱ्यो, हो कि नै? त्यो कहिलेकाहीँ चाहिँ ल भइहाल्छ हल्का फुल्का होइन। तर आफ्नो काम भनेको चाहिँ टाइममै गर्ने क्या। मैले के भने समय अमूल्य छ, जसले एकछिन किनेर एकछिन फिर्ता लिएर एकछिन सापट्टि लिएर हुँदैन समयलाई चाहिँ। त्यही नै हो सिधा कुरा, समयले न कहिले किन्न सकिन्छ न कहिले बेच्न सकिन्छ। त्यसैले आफ्नो कामलाई महत्त्व दिँदै आफ्नो काम चाहिँ समयमै भ्याउनुपर्छ, त्यही नै हो। यदि मैले यो भिडियो चाहिँ दिउँसो बनाएको भए मैले दिउँसै यो भ्लगलाई इन्ड गरिदिन्थेँ अनि मेरो काम अलि सहज हुन्थ्यो, मैले एडिट सिडिट गरेर मैले एकछिनमा हालिदिन्थेँ। तर मैले गरिनँ। किन गरिनँ भन्दा मेरो यो अल्छीपनाले गर्दा। त्यही त म मान्छेले आफूले आफूले गाइल गर्ने भनेको चाहिँ सिर्फ आफूले आफूले हो, मनभित्रबाट। जो कि आफूले आफूले गाइल गर्दाखेरि चाहिँ आफ्नो मुख पनि दुख्दैन, आफ्नो केही पनि हुँदैन, आफ्नो शब्द पनि खेर जाँदैन। यदि आफूले आफूले गाइल गर्न सिकियो भने चाहिँ। यदि आफूले आफूले गाइल गर्न सकिँदैन, ओहो म हो म खतरा हो लाग्छ भनेपछि चाहिँ अब त्यो काम छैन त्यो मान्छे, अब ओहो म खतरा भन्दै हिँड्ने हुन्छ, अब कति कस्तो छ मान्छे भन्नु मान्छेले थाहा चाहिँ हुन्छ। मान्छेहरूले चाहिँ जज गर्न चाहिँ दिनुपर्छ क्या, मान्छेहरूले जज गर्न दिनुपर्छ। जस्तै कि अब ल मैले ल मानौँ ल यहाँ मैले भिडियो गरिरहेको छु होइन, त्यहाँबाट मान्छेहरू ल हेरिरह होलान्, ल मानौँ ल तिनीहरूले मलाई हेरेर होलान्, ए हे बौला के गर्यो यो, मैले यसले जज गर्छु ल यो मान्छे राम्रो छैन कि त फेरि यसले भ्लग गरिरह हो, ठिक कुरा हो। तर तिनको लागि ठिक हो। म फेरि त्यस्तो मान्छे होइन, म आफ्नो काम गर्न आऊँ, म तपाईँहरूलाई सिर्फ मोटिभेसन दिन आएको हुँ। तर मोटिभेसन भनेको चाहिँ सिर्फ सर्ट टर्मको लागि मात्र हो, सर्ट टर्म मेमोरी जस्तै। मोटिभेसन चाहिँ डिसिप्लिन जस्तो चाहिँ कहिले पनि हुन सक्दैन। डिसिप्लिन भनेको चाहिँ कन्सिस्टेन्सी, अब्जर्भेसन, सब ए टु जेड सब मिलेर बनेको हुन्छ। तर यो मोटिभेसन चाहिँ सिर्फ कोही मान्छेको केही कोही वर्डले मात्र बनेको हुन्छ यो मोटिभेसन चाहिँ। त्यसैले मोटिभेसन चाहिँ कहिलेकाहीँ सुन्नुपर्छ, जब आफू डिमोटिभेट भइएको हुन्छ त्यही अन the time आफूले मोटिभेसन सुन्ने हो। मोटिभेसनलाई ध्यानपूर्वक दिएर आफ्नो कन्सिस्टेन्ट आफ्नो कामतिर ध्यान दिनुपर्छ।
सो गाइस यही नै हो, मैले बिहानदेखि चाहिँ मोटिभेसन दिन्छु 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 भनिरहेको थिएँ। अनि यही नै हो, मैले तपाईँहरूलाई मोटिभेसन दिएँ, मोटिभेसन पनि दिएँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरू मोटिभेट हुनुभयो भनेर मलाई लाग्छ होइन। अनि म हल्का भिडियोमा हल्का केही इस्युहरू आयो, त्यसैले चाहिँ मैले त्यो क्लिपहरू हल्का पछिको क्लिपहरू कटाएर चाहिँ यो बनाएको छु। अनि यहाँ म भ्लग एन्ड गर्न आएको छु। अनि अहिले चाहिँ पुरै रात फेरि भएको छ, सब सुत्न जानुभएको छ, मम्मी बुवा सब सुत्न जानुभयो। ल आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा। ल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, मलाई साथ सपोर्ट दिनुहोला। आजभोलि हल्का साथ सपोर्ट तपाईँहरूको साथ सपोर्टको हल्का कमी भइरहेको छ होइन। अनि त्यही नै हो, हल्का डिमोटिभेटेड फिल हुन्छ साथ सपोर्ट कम भएर। ल बाई बाई गाइस।